अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भने यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त के? साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकबिन, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईँले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नहोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नहोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ। हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन्, उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला, म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल। अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भनी यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइनन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त? के साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकबिन, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डाक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डाक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नभोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नभोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ। हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन् उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला, म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डाक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल। अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भनी यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइनन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त? के साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकवृन्द, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईँले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नभोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नभोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ। हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन्, उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला, म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल। अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भनी यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त के? साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकबिन, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईँले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नभोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नभोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ। हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन्, उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला, म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल। अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भनी यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त के साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकबिन, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नभोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नभोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ।
हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन् उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला, म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल। अब रामले दियालाई बचाउन सफल होलान् त कि आमालाई चुज गर्नु कि बच्चालाई चुज गर्नु भनेपछि राम भने आकाशबाट खसे जस्तै देखिएका छन्। हो दर्शकबिन, राधे पनि उता भाउजूको हालत त्यो देखिसकेपछि भने खानासम्म पनि सकिरहेका छैनन्। यता भने गाउँमा भने आमा भने नाचिरहेकी छिन्, किनकि मैले नाति पाउने भए भन्दै। उता भने सीताले भने भनेकी हुन्छन्, आमा हातमा आउनुभन्दा पहिले नै त्यति खुसी नहुनु, तपाईलाई फेरि नराम्रो समाचार पनि आउन सक्ला भन्ने एउटा सीताले सङ्केत दिइसकेकी थिइन्। हो दर्शकबिन, देउरानी भनी यस्तोसम्म षड्यन्त्र गर्दैछिन्, आफ्नै आमाले पनि यहाँसम्म गर्न सक्छिन् भन्ने सोचेकी पनि थिइनन्। हो दर्शकबिन, देउरानी सिरियलमा अहिले अचानक के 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 घटनाहरू घटिरहेको छ। साँच्चै अब आमा र छोरालाई दुवैलाई बचाउन सक्लान् त के? साँच्चै अब दियाको हालत के होला त? रामको जिन्दगीमा अब ठुलो वज्रपात पर्दैछ। हो दर्शकबिन, यदि कसैको पनि क्षति नहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा देउरानीलाई र दियालाई चाहिँ केही पनि नभओस् भनेर कमेन्ट गरिदिनु होला। देउरानी सिरियल कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हो दर्शकबिन, देउरानी सिरियलको कहानी भने अब अर्कैतिर मोडिएको छ। देउरानी सिरियलमा भने अब झन् एक्सन मोडतिर चाहिँ गइरहेको देख्न सकिन्छ। दियालाई भने एउटा विकट ठाउँदेखि चाहिँ काठमाडौँ झरालिएको छ हस्पिटलको लागि चाहिँ। हस्पिटलमा पुग्ने बित्तिकै भने हस्पिटलमा पुगिसकेपछि भने त्यहाँ भनिएको हुन्छ, तपाईँले ढिलो गरिसक्नुभयो, बच्चाको पेटमा चाहिँ आमाको पेटमा चाहिँ पर्याप्त पानी छैन, त्यही भएर बच्चालाई जन्माउन गाह्रो भइरहेको छ भनेर डक्टरले भनिसकेपछि भने रामले भने के गर्नुपर्छ त? अनि डक्टरले भन्छन् रगतको खोजी गरेर राख्नुहोला, रगत जति बेला पनि चाहिन सक्छ। रामले भने एउटै दिमागमा राख्छन्, बरु मेरो एक एक थोपाको रगत दिएर भए पनि म दियालाई बचाउँछु, दियालाई म जसरी भए पनि बचाउँछु भन्ने कुरा चाहिँ रामलाई लागिरहेको छ। हो दर्शकबिन, यो घटना नभोस् कि दियाको पेटबाट बच्चा खेर जाओस्, त्यो चाहिँ हर्किस पनि नभोस्, किनकि देउरानी सिरियलमा अब एउटा बच्चाको आगमन भएको हामी सबै हेर्न चाहन्छौँ, तपाईँ हामी सबै छौँ। यही कारणले नै हो देउरानी सिरियलमा सानो सानो कुरामा पनि धेरै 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 सेन्टिमेन्टल मोडतिर आइरहेको छ। यति धेरै खतरनाक मोड आएको छ कि यति धेरै खतरनाक मोड हामी भन्नै सक्दैनौँ। हो दर्शकबिन, देउरानी सिरियल यदि हेर्न छुटाउनु भएको छ भने एकचोटि गएर देउरानी सिरियल भनेर अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकबिन, देउरानीको अब अर्को मोडतिर लागौँ है त। देउरानी भन्ने जुन मेन पात्र छिन् उनले भने एउटा महिलालाई चाहिँ बाँधेर राखेकी हुन्छन्, उनी पनि फरार भएकी हुन्छन् र गाउँकै छिमेकीलाई पनि वार्निङ दिएकी हुन्छन्, तैँले नै भगाएको होस् भन्दै। यस्तै यस्तै भइरहेको छ। अब आउने देउरानी सिरियलमा भने रामले छोरा या छोरी दुवै लिन पाओस् र आमाको पनि सुरक्षित भएको हेर्न पाउन् र यता भने राधेले भने आफू अङ्कल भएको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ लागिरहेको होला। म अङ्कल मलाई कस्तो भन्छ होला भनेर सोचिरहेका होलान्। हो, सबैको मुखमा यति बेला सन्तान जन्मिँदैछ भनेर सबैको मुखमा त खुसियाली भइरहेको थियो, तर रामको मुखमा भने यति बेला अँधेरोपन आइसकेको छ, किनकि डाक्टरले भनिसकेको छ, हेर्नुहोस् कि आमालाई रोज्नुहोस् कि छोरालाई रोज्नुहोस्, बच्चालाई रोज्नुहोस् भन्दाखेरि चाहिँ उनी चुप्प लागेका थिए। त्यति बेला भिडियो समाप्त भएको थियो। अब आउने भागमा भने के होला त भनेर तपाईँहरू सोचिरहनु भएको छ होला। पक्कै पनि यहाँ अब एउटा कहानीमा ट्विस्ट 100% आउन सक्छ कि दिया बाँच्छिन् कि बच्चा मर्छ, यसमध्येबाट एउटा न एउटा कहानी त हुने जो हो। त्यसमध्येबाट केही पनि नभएर दुवैजनाको चाहिँ जीवन यो धरतीमा रहनुपर्छ भन्ने लाग्छ भने लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छौँ। जय नेपाल।